नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। यहाँहरूले हाम्रो समाचार दैनिक रूपमा आफ्नो मोबाइलमा पनि हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो केटिभी न्युज च्यानल युट्युबमा सब्स्क्राइब गर्न नभुल्नुहोला।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
अब आजका प्रमुख समाचारहरू। दिल्लीमा गोर्खा भवन निर्माणको निम्ति दिएको जमिनमा भएको अवैध घर दोकानहरू हटाइयो आज। जीटीएले गर्ने दिल्लीमा गोर्खा भवन निर्माण कार्यको पहल। जिल्लापाल डाक्टर विश्वनाथद्वारा कालेबुङवासीलाई नेपाली नयाँ वर्षको अग्रिम शुभकामना। आगामी 16 अप्रेलबाट मतदान परिचय पत्र संशोधन अनि स्थानान्तरण गर्ने कार्य हुने सुरु। नर्थ बेङ्गाल बासफोरा अनि हरिजन वेलफेयर अर्गनाइजेसनले आफ्नो विभिन्न समस्याहरू विषय बुझायो जिल्लापाललाई ज्ञापन। कुनै सूचना बिना नै आर्मीले जमिन नापजोख गर्दा क्षेत्रवासीमा भय सृजना भएको माक्पाको भनाई। अनि छोटा भालुखोप लमिनी गाउँमा हिजोबाट सप्ताहव्यापी श्रीमद् भागवत कथा आरम्भ। दिल्लीमा अवैध रूपमा गोर्खा भवनको जमिन कब्जा गर्नेहरूलाई आज हटाइएको छ भने अब उक्त जमिनमा जीटीएले भवन निर्माण कार्यको पहल गर्ने भएको छ। भारत सरकारको सहरी विकास मन्त्रालयको भूमि एवं विकास विभागले 2002 मा दार्जिलिङ गोर्खा पार्वतीय परिषदलाई गोर्खाहरूको निम्ति भवन बनाउन दिल्लीको साकेतमा 200 गज जमिन दिएको थियो, तर दागोपापले त्यो कार्य गर्न सकेन। त्यसरी त्यस समयमा प्रदान गरिएको जमिनमा पछिबाट विमल गुरुङको कार्यकालमा पनि कुनै पहल भएन। यसो हुनाले उक्त जमिनमा कसैको चासो नरहेपछि अवैध रूपमा स्थानीय मानिसहरूले कब्जा गरेर त्यहाँ पुष्कर नर्सरी बनाएको थियो। त्यसपछि दिल्ली निवासी नीरज छेत्रीले सोधखोज गरे अनि GTA board of administration Vinay Tamang र भाइस चेयरम्यान अनित थापाले पछिबाट त्यस विषयमा आधिकारिक पहल गरेको छेत्रीले बताउँछन्। जीटीए प्रिन्सिपल सुब्रतो लगायत सेक्रेटरी एनसी मुर्दन अनि GTA superintendent engineer Deepak Pradhan आदिले सहरी विकास मन्त्रालयको भूमि एवं विकास विभागसित सम्पर्क गरी विषयको जानकारी लिए। यसै क्रममा दिल्ली पुलिसको सहायतामा जीटीए टोली आज साकेत पुगेको थियो अनि उक्त जमिनलाई अवैध रूपमा कब्जा गरेर त्यहाँ बनाइएका राधेश्यामको घर, दोकान लगायत अन्य 7 परिवारहरूलाई हटाइएको छ भने घर अनि दोकानहरू जेसीबी लगाएर तोडिएको छ। यसो गरेपछि उक्त 300 करोड मूल्यको जमिन जुन गोर्खाहरूको आवास बनाउनका निमित्त दिएको थियो, त्यो जमिन पुनः जीटीए को पक्षमा आएको बताइएको छ। यसरी जमिन पाएपछि अब त्यहाँ जीटीएले गोर्खा भवन बनाउन पहल गर्ने भएको छ। नेपाली नयाँ वर्ष 2075 को शुभ अवसरमा कालेबुङवासीलाई कालेबुङ जिल्लापाल डाक्टर विश्वनाथले अग्रिम शुभकामना दिएका छन्।
नेपाली नयाँ वर्ष विक्रम सम्वत 2075 को पूर्व सन्ध्यामा सम्पूर्ण कालिम्पोङवासी नागरिकहरूमा हार्दिक बधाई तथा मंगल शुभकामना व्यक्त गर्दछु। नयाँ वर्ष 2075 ले हजुरहरूको जीवनमा सम्पूर्ण खुसी, समृद्धि अनि वैभव लिए आओस्। सम्पूर्ण जनगणमा शान्ति, सद्भावना एवं भाइचारा कायम रहोस्। एकपल्ट पुनः नयाँ वर्ष 2075 को सबैमा बधाई अनि शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
आगामी 16 अप्रेलबाट कालेबुङवासीले आफ्ना मतदान परिचय पत्र संशोधन, स्थानान्तरण आदि आदि गर्न सक्ने भएको कालेबुङ जिल्लापाल डाक्टर विश्वनाथले बताएका छन्।
As per instruction of the Election Commission of India and CEO Office of the Government of West Bengal, We have received schedule for the special summary revision electoral roll 2018 in 22nd AC Kalimpong in respect of the district Kalimpong. We have scheduled, I would like to share with media through common people, for common people. Our schedule is first draft publication of rolls on 16th April 2080, means on Monday. Period for filing of claims and objections 16th April 2080 to 2nd May 2018. Third, reading of relevant part section of photo electoral roll in Gram Sabha, local body and RWA meetings, etc. and verification of name will be 21st April 2080 Saturday and 28th April 2018 Saturday. Fourth, as syllabus, a special campaign day with booth level agent of political party for receiving claims and objections will be 22nd April 2080 and 29th April 2080. Well, both day on Sunday will be Sunday. Fifth number, disposal of claims and objection by 16th May 2080. 6. Updating the database, updating of control table and preparation and printing of photo electoral roll by 5th June 2018. Final publication of electoral rolls with 1/1/2080 as the qualifying date on 15th June 2080. And this schedule we have communicated with all political party and all concerned officers. We have conducted our training with BLO, DO, supervisors, and we have handed over our all information to all concerns in respect of political party, in respect of our BDOs and BLOs. Thank you.
North Bengal Basfore and Harijan Welfare Organisation Kalimpong district कमिटीको तत्परतामा आज आफ्ना विभिन्न मागहरू लिएर कालेबुङ जिल्लापाललाई ज्ञापन चढाइएको छ। नर्थ बेङ्गाल बासफोर अनि हरिजन वेलफेयर अर्गनाइजेसनका प्रतिनिधिहरूले आज आफ्ना विभिन्न समस्याहरू विषय लिएर कालेबुङ जिल्लापाललाई ज्ञापन चढाएको छ। मुख्य गरेर कालेबुङ जिल्ला सफाई कर्मचारीहरूले दीर्घकालीन समयदेखि क्षेत्रमा आफ्ना योगदान पुर्याउँदै आइरहेको छ। यसैले जहाँ ती सफाई कर्मचारीहरू बसोबास गर्दछन् उक्त ठाउँको उनीहरूलाई जमिनी पर्जापट्टा प्रदान गरिनुपर्ने माग उनीहरूको रहेको छ। यसका साथै राज्य सरकारको निर्देश अनुसार सरकारी कार्यालयहरूमा सफाई कर्मचारीहरूको casual daily rate, part time sweeper, contractual कर्मचारी सबैलाई कुनै शर्त बिना वेतन प्रदान गरिनुपर्ने आदि आदि विषय लिएर आफूहरूले आज जिल्लापाल डाक्टर विश्वनाथलाई ज्ञापन चढाएको संगठनका केन्द्रीय सल्लाहकार गौतम बासु अनि अन्यले बताएका छन्।
हरिजन वेलफेयर ऑर्गेनाइजेशन के तरफ से आज कालिम्पोंग जिला में जितना सफाई कर्मी जो मैस्तोर एवं डोम संप्रदाय के हैं, वो जो सफाई के काम करते हैं, उनके उन्नयन के लिए आज हम लोग यहाँ एकत्रित हुए हैं। हम लोग डीएम साहब के हम लोग को दुख दर्द जनाना चाहते हैं।
उन्नयन मतलब क्या है?
हम लोग को जो तनख्वाह है, जो परमानेंट पोस्ट है, जो उत्तराधिकारी हिसाब से जो नौकरी मिलता है, डान केस एक कुछ नहीं मिल रहा है। कितने संख्या में आप लोग यहाँ? हम लोग को तो ये ऑर्गेनाइजेशन 5 डिस्ट्रिक्ट में काम कर रहा है, उसमें से कालिम्पोंग डिस्ट्रिक्ट एक है। आज तो हम लोग उनको रिक्वेस्ट करेंगे जो हम लोग को प्रति ध्यान दे, हमको उन्नयन के लिए हमको साथ दे। हम लोग ऑर्गेनाइजेसन की तरफ से होके उन्होंने जो सरकारी कार्यालय में काम करते हैं उनके तरफ से हम लोग को हेल्प करे। इसके माध्यम से हम इन लोगों को हेल्प करके इन लोगों को जो चाहत है, जो दुख है, दुख दर्द है, उसको थोड़ा हाल में थोड़ा कमा सके, यही तो हम लोग को उम्मीद है। उसके बाद अगर डीएम साहब नहीं मानते हैं तो उसके बारे में आगामी में जो हम लोग को कमेटी है वो जो निर्णय लेगा उसी से काम होगा। हम लोग सफाई कर्मचारी जहाँ जहाँ भी रह रहे हैं उनका ज़मीन का पट्टा अभी तक दिया नहीं गया है। जितना भी सफाई कर्मचारी गुजर गए हैं काम करते हुए, उनका डान हार्नेस केस अभी तक नहीं पेंडिंग पड़ा है, नहीं मिला है अभी तक।
जैसे कि शिक्षित वर्ग लोग high secondary BA MA पास किया है, उन लोग सुविधा नहीं मिल रहा है, उसके दौरान वो लोग नौकरी नहीं मिल रहा है। जैसे जो पौरसभा में काम कर रहा है, कॉर्पोरेसन में काम रहा है, म्यूनिसिपैलिटी में काम कर रहे हैं, उनको परमानेंट नहीं हो रहा है, महीना खूब ही कम है। जो सरकार के जियो है 1107, जिसके आधार पर हम लोग सफाई कर्मियों को मिलना चाहिए, वो आधार का पैसा हम लोग को नहीं मिल रहा है। हम लोग में जो पिछड़े वर्ग जो जिसको बोला जाता है, उसको जो सरकार से सुविधा मिलना चाहिए, वो सुविधा अभी तक हम लोग को मिल नहीं रहा है।
धेरै अब कर्मचारी भन्दाखेरि हाम्रो एउटा विशेष गरेर चाहिँ म्युनिसिपालिटीमा छ, त्यहाँदेखि उपरान्त चाहिँ छरिएर जति पनि बसेको छ अन्य अन्य विभागहरूमा काम गर्छ। तर जो पर्मानेन्ट छ ऊ त ठिकै छ, र जो टेम्पोररी बेसिसमा काम गर्दैछ उनीहरूको जुन चाहिँ एउटा कम्ती पैसामा काम गरेकोले गर्दा उनीहरूको घरको आर्थिक अवस्थामा सुधार हुने जस्तो लाग्दैन। किनभने 200 रुपियाँको जुनले गर्छ त्यो पनि आइतबारको काटिदिन्छ। त्यो कम्ती पैसामा चाहिँ कतिजनाको आफ्नो घर पनि छैन, घर नभएकोले गर्दा रेन्टमा बस्नुपर्छ। अन्त त्यो रेन्टमा बसेकोले गर्दा रेन्ट तिर्नु कि खानु, त्यसमै दुःख बिमार पनि हुन्छ, नानीहरूलाई पढाउने खर्च पनि हुन्छ, अन्य थुप्रै कुरो छ जो चाहिँ अब अहिलेसम्म हाम्रो मान्छेले पाउनुपर्ने कतिवटा सहुलियत छ।
कति जस्तो छ टेम्पोररी चाहिँ काम गर्ने कर्मचारी?
टेम्पोरेरीहरू हाम्रो अब यताउति खोजी गर्दाखेरि हामीले 80-82 जनाको लिस्ट चाहिँ कालिम्पोङमा पाइएको छ र त्यसरी नै उनीहरूले काम गर्दैछ र त्यसरी नै आफ्नो उनीहरूको जीवन चलाइरहेको छ। तर आउँदो दिनहरूमा यदि हामीले अलिकति कोसिस गरेर सरकार समक्ष कतिवटा कुराकानी राखेर भोलिको दिनमा तिनीहरूको अलिकति सुधार गर्नु पायो भने चाहिँ तिनीहरूको लागि चाहिँ अति राम्रो हुन्छ।
त्यो माध्यमबाट हामीले प्रत्येक जिल्लामा गएर एउटा सङ्गठन बनाए, जुन प्रकारले हामीले आज 5वटा जिल्लामा काम गरिसके। फर्स्ट हाम्रो थियो कुचबिहार डिस्ट्रिक्टमा, त्यसको बादमा अलिपुर डिस्ट्रिक्टमा, त्यसको बाद जलपाइगुडी, त्यहाँदेखि दार्जिलिङ डिस्ट्रिक्ट, जुन कालिम्पोङ डिस्ट्रिक्टमा आज हाम्रो जुन कार्यक्रम हुँदैछ। यसको माध्यमले हामीले जुन समस्या जुन छ हाम्रो दुःख सुख भन्ने कुरो त धेरै छ, सरकारलाई सबै कुरो थाहा छ कि संविधानमा हाम्रो प्रति के लेखेको छ, जो हाम्रो दलित जातिको लागि के के सुविधा पाउने सरकारको खातामा सबै लेखेको छ। त्यो हामीले सरकारलाई जनाउनु पर्दैन, भन्नु पनि पर्दैन। तर सरकारले यसको सुविधा खोज्नु गयो भने चाहिँ 1% पनि अहिलेसम्म हामीलाई दिनुभएको छैन। हामी जतिखेर पनि जान्छौँ हामीलाई त्यहाँबाट धुपारेर निकालिदिन्छ। हामीलाई चाहिँ मतलब हामीलाई आजको दिनमा यस्तो फिल हुँदैछ कि हामी दलित जाति हो कि होइन, हामी मान्छे हो कि होइन भनेर। यस्तो हामीलाई पनि डाउट हुन थालेछ कि हामी मान्छे हो कि होइन भनेर। त्यसकै कारण हामीले आज यो मजबुरन गरेर मजबुरीमा आएर बहुत हामीले यो दुःख अब बर्दाश्त नभइसकेर यो एउटा सङ्गठन हामीले जुन हुँदैछ आज, यसको प्रति हामी 4वटा डिस्ट्रिक्टमा यो दिइसकेको छ। हामीले यो प्रत्येक जिल्लामा सेम टु सेम पर्सेन्ट हामीले यो डेपुटेसन दिएको छौँ। अहिले सठिक रूपले उतापट्टि पनि हामीले केही एन्सर पाएको छैन। यो लास्ट हाम्रो डिएम अफिसमा आज कालिम्पोङमा छ। हामी सरकारसँग कुनै लडाइँ छैन, कुनै यस्तो हाम्रो अब्जेक्सन छैन। बस सरकारसँग एउटा हाम्रो बिन्ती छ कि हाम्रो जो अधिकार पाउने कुरोलाई चाहिँ उहाँले चाहिँ एकदम राम्रो पूर्वकले उहाँले चाहिँ अलिक ध्यान दिनुहोस् हामीलाई कि हाम्रो के पाउने छ के पाउने छैन। आज हामी माग्दैछौँ, आगामीको दिनमा आज हामीले सरकारलाई रिक्वेस्ट गर्दैछौँ हाम्रो जे अधिकारको चिज छ त्यो हामीलाई दिनुहोस्। भोलि पर्सिको दिनमा दिएन भने हाम्रो फाइट छैन, बस हाम्रो रिक्वेस्ट नै छ उहाँसँग कि हामी पनि आज एउटा भारतको नागरिक नै हो, फेरि हामीलाई किन चाहिँ छुट्याउँदै हुन्छ उनीहरूले।
अलगढा 17 माइलदेखि उता पेदुङसम्मको आर्मी अधीनस्थ जमिनको हाल आर्मीले नापजोक गर्ने क्रममा स्थानीयलाई सूचना बिना नै खतियान खोलिरहेको बताउँदै त्यसो गरिनाले जनतामा विभिन्न भ्रमभ्रान्ति र भय सृजना भएको माकपा नेता तारा सुन्दासले बताएका छन्।
कमरेड कल्याण प्रधानको नेतृत्वमा एउटा प्रतिनिधि टोलीले अलगढामा गएर भेटेर अधिकारीलाई भेट्यो कि यो किन यहाँको जमिनहरू चाहिँ किन चाहिँ आर्मीले पस्दैछ र आर्मीले किन लाने गर्दैछ भन्दाखेरि चाहिँ त्यहाँका ल्यान्ड रिफर्म अधिकारीले भन्नुभयो कि होइन, आर्मीको अन्डरमा जुन जुन जमिनहरू पहिला गएको छ त्यो जमिन चाहिँ अब आर्मीले आफ्नोमा खतियान खोल्दैछ भन्ने कुरा गर्दा त्यसमा चाहिँ अब हाम्रो भनाइ के थियो भने खतियान खोलोस् न, उसको जमिन हो खोल्नु सक्छ, तर मान्छेलाई त जनाउ न, इन्क्वायरी गर्नुको लागि बताऊ, सबलाई बताइदेऊ। आफ्नो ओरिजिनल जमिन छ र पनि उसले त्यहाँभित्र जानै पाएन, उसले टेक्नै पाएन। जस्तै यो जितबहादुर सार्की भन्ने सेड्युल कास्ट एकजना, उसको खतियानमा 2 एकर जमिन छ, 2 एकर 30 डेसिमल जमिन छ, तर हेर्नुहोस् उसलाई थाहै नपाइकन यहाँ आर्मीको दखली देखाएको छ, आर्मीले दखल गर्यो भनेर लेखेको छ। जमिनको मालिक भिन्दै हो तर आर्मीको नाममा चढाइदिएको छ। त यो कुरा लिएर हामीले सोध्यौँ अलगढामा, अरे कसरी चाहिँ उसको जमिन हो, उसको खजाना तिरेको त छ, भन्दाखेरि भरे त खतियान चाहिँ फेरि जितबहादुर सार्कीको नाममा छ, तर आर्मीको दखली छ। अन्त किन चाहिँ एउटा किसान मान्छे के आफ्नो आफ्नो जमिनमा के अन्नबाली उब्जाएर खान्छु भन्ने मान्छेलाई 2005 देखि खुट्टा टेक्नु दिएको छैन आर्मीले। सुलेमान रसाइली 1945 सालदेखि त्यहाँ बस्दै आएको जमिनमा आज उसलाई पनि आर्मीले हटाइदियो र यो प्रकारले हटाइदिएको कुरा सब सर्वविदित छ। र यस्तो अवस्था देख्दाखेरि हामीले यो कुरा सोध्यौँ, किन चाहिँ यो हटाउने कामहरू हुँदैछ, यो त हटाउनु हुँदैन थियो भन्दाखेरि चाहिँ अलगडाका अधिकारीले भन्नुभयो, यो रिक्विजिसन सम्बन्धीमा चाहिँ तपाईँहरूले चाहिँ कालिम्पोङका रिक्विजिसन अफिसर छ उहाँलाई गएर भेट्नुहोस्, ल्यान्ड एक्विजिसन अफिसर जसलाई भनिन्छ, ल्यान्ड एक्विजिसन अफिसरलाई भेट्नुहोस्, उहाँले तपाईँलाई सम्पूर्ण कुरा बताइदिन्छ भन्नुभयो। यसैले गर्दाखेरि हिजो हामी हाम्रो प्रवीण प्रधानहरूको नेतृत्वमा हिजो हामीले फेरि उहाँलाई भेट्यौँ र ल्यान्ड एक्विजिसन अफिसरलाई उहाँको कार्यालयमा गएर भेट्यौँ। उहाँ हुनुहुन्छ बनाली सिन्हा। बनाली सिन्हालाई हामीले भन्यौँ कि हेर्नुहोस् कसरी चाहिँ यहाँको जमिनहरू चाहिँ तपाईँहरूले एक्वायर गर्नुहुँदैछ, हाम्रो मान्छेले खेतीपाती गर्दै जमिन चाहिँ त्यसै लाने कामहरू जुन गर्दैछ यो चाहिँ गर्नु हुँदैन थियो र यसमा त कम्पन्सेसन दिने कुरा पनि गर्दैन, त्यसै जमिन लाँदैछ, यो त ठिक भएन भन्ने कुरा गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो हामीलाई, होइन त्यस्तो त केही छैन, अगर सरकारलाई चाहियो भने पनि सरकारले एउटा अधिनियम जारी गर्छ, यो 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 जमिन चाहिँ हामी लाँदैछौँ यो यो कामको लागि भनेर भन्छ र त्यसको बादमा त्यो जमिनमा बस्ने मान्छेलाई बोलाएर उनीहरूको कन्सेन्ट लिन्छ, उसलाई सोध्छ र मात्रै जान्छ। र हामीले त्यति बेला उहाँलाई सोध्यौँ, बनाली शाहलाई सोध्यौँ, बनाली सिन्हालाई सोध्यौँ कि होइन हजुर, अहिलेसम्म कालिम्पोङको 561 एकड़ जमिन यो डेभलपमेन्ट इलाकाको जमिन गएको छ, उहाँकोहरूले एक पैसा पाएन त त्यो के हुन्छ त? 17 माइलदेखि लिएर रेसीसम्म बस्ने मान्छेले एक पैसा पाएन त उसको के हुन्छ त? त्यसको लिस्ट त तपाईँकोमा होला, कति जमिन चाहिँ को कसको चाहिँ एक नम्बर खतियानको जमिन हो कि रैतीको जमिन हो, त्यसको जमिनको फटवारी तपाईँकोमा होला, हामी हेर्नु माग्छौँ भन्दाखेरि उहाँले भन्नुभयो हेर्नुहोस्, अब यो कुरा लिएर हामी दार्जिलिङमा सोध्नु गएको, दार्जिलिङमा गएर सोध्यौँ, सोद्धाखेरि उहाँले भन्छ होइन अहिले त अफिसर तपाईँ त कालिम्पोङमै छ त, कालिम्पोङलाई अफिसरलाई सोध्नुहोस्। त्यो लिएर हिजो हामी सोद्धा कालिम्पोङमा फेरि भन्छ होइन अफिसर चाहिँ मलाई बदली गर्यो, यहाँनिर दिएको छ जिम्मा, कालिम्पोङ डिस्ट्रिक्टको land acquisition officer miss Banali Sinha भनेर एपोइन्ट चाहिँ गर्नुभयो, तर उहाँको टेबलमा एउटा खाता किताब छैन, एउटा फाइल छैन। उहाँले सिधै भन्नुभयो म तपाईँले भनेको कुरा त होला, सबै कुरा म जाने पनि म तपाईँलाई केही भन्नु सक्दिनँ, किन मेरोमा एउटा पेपरै छैन, यो पेपर छ त्यो जम्मै दार्जिलिङमा छ। लु भन्नुहोस् त, अब एउटा पेपर लिनु दार्जिलिङ जाँदा दार्जिलिङबाट कालिम्पोङ पठाउँछ, कालिम्पोङ आउँदा फेरि कालिम्पोङै दार्जिलिङ जा भन्छ। अब यो जिल्ला भएर त के हो, यो त गलाकाँडो जस्तो भयो त। जिल्ला भएर मान्छेलाई न्याय पो पाउँछ होला भन्दा गलाकाँडो जस्तो बनाइदियो। यसले गर्दाखेरि हामी भन्छौँ यो खालके कुरा, यो हाम्रो मान्छेले जुन दुःख पाउँदैछ यो चिजमा चाहिँ हामी सरकारलाई पनि ध्यान आकर्षण गर्न चाहन्छौँ, साथै विभागलाई पनि। र यहाँलाई फेरि यो पनि विदित गरौँ, विभागका केही दुई चारजना धूर्त अफिसरहरू जमिनमा गयो, हेऱ्यो जमिन, यसो हेऱ्यो त्यो जमिन राम्रो छ, एकदम राम्रो देख्ने छ, राम्रो खालके छ भनेपछि त्यो जमिन, यो जमिन त सरकारी जमिन हो, यो जमिन त हामी लान्छ, अब यो खाली गर्नुपर्छ, यदि खाली गरेन भने तेरो घर जमिनहरू सब डोजरलाई भत्काएर देखाउ त, भत्काएर देखाउ हाम्रो गरिब मान्छेको घर। ममता दिदीले चाहिँ गरिब मान्छेको छातीमा दाल दल, गरिब मान्छेको गला काट भनेर अधिकारी नियुक्ति गरेको होइन। हाम्रो अगाडि उदाहरण छ है, बदली भएको चालै पाउँदैन, फेरि 8 बजी आएर 8 बजी हिँड्नु पर्ला नि, त्यस्तो हालत छ नि। ममता दिदीको खबर पुग्नु मात्रै पर्छ। नेसनल हाइवे एक्ट अनुसार नेसनल हाइवेको लागि बनाउनु पर्दाखेरि कुनै जमिन जान्छ भने त्यहाँ कम्पन्सेसन दिनुपर्छ भन्ने त्यो एक्टले भन्छ। रेलवेको लागि जग्गा चाहियो भने रेलवे लिक बनाउँदैछ, रेलवे बाटो बनाउँदैछ, त्यसले गर्दाखेरि त्यहाँको कसैको जमिन जान्छ भने त्यहाँनिर रेलवे एक्ट अनुसार उसले कम्पन्सेसन पाउँछ। तर त्यसको बादमा कुन चाहिँ अफिसरलाई कस्तो हिमाल मन पर्यो यो साइडमा चाहिँ मेरो घर बनाउँछु, यहाँ मेरो गेस्ट हाउस बनाउँछु भने चाहिँ त्यसले चाहिँ किन्नुपर्छ भनेर लेखेको छ यहाँ। उसले चाहिँ किन्नुपर्छ, गरिब मान्छेलाई धम्की दिएर जितबहादुर राई जो चाहिँ एक्स आर्मी छ उसलाई धम्की दिएर चाहिँ तेरो जमिन म लान्छु, तँलाई चाहिँ म एउटा खेदिदिन्छु, बुलडोजर ल्याएर भत्काइदिन्छु भन्ने कुरा चाहिँ लेखेको छैन है।
हामी आह्वान गर्दैछौँ सीपीएम पार्टी कार्यकर्ताहरू, यदि यस खालको अन्याय गर्छ भनेदेखिलाई हामी झुन्डाउँछौँ नि, कोर्टमा बोलाउँछौँ। यहाँनिर धेरै कुरा गरेर गरिब मान्छेलाई तर्साउने काम हुँदैछ र हामीले भनिहाल्यौँ यो यसले काहीँ पनि एलाउ गर्दैन। तर जति यी अधिकारीहरूलाई थाहा छ भने यही अधिकारी यही विभागले लेखेको यो जमिनहरू चाहिँ सरकारी जमिन, यो चाहिँ भेस्ट जमिन हो, यो सरकारले भेस्ट गरेको जमिन, भेस्टिङ गरेको जमिन हो। यो यहाँ लेखेको छ भेस्टिङ गरेको जमिन, कालिम्पोङमा भेस्टिङ गरेको जमिन। यो जमिन देखाउ त, खोजेर देखाउ त, कस कसले जमिन लगेको छ देखाउ त, एनओसी दिएर बिक्री हुँदैछ, लु देखाउ त। सक्छौ तिमी गरिब मान्छेलाई हेप्नु सक्दैछौ, जितबहादुर सार्कीलाई हेप्नु सक्दैछौ, जितबहादुर राईलाई हेप्नु सक्छौ, सुलेमान रसाइलीलाई हेप्नु सक्छौ, तर यो सरकारले तोकेको जमिन यो चाहिँ बेस्ट हो भनेर लेखेको आदेश छ यहाँ, हामीसँग यो आदेश छ। खै त यिनीहरूलाई यो जमिन कहाँ छ देखाउ त, गरिब मान्छेलाई बाँडा त। 2006मा हामीले आरटिआई गरेर यो जमिनहरू बेस्ट भएको जमिनहरू गरिबलाई बाँडा भन्दाखेरि रिप्लाईमा के छ? गरिबलाई बाँड्ने जमिनको जुन कमिटी बनाउनु पर्छ त्यो कमिटी अहिलेसम्म बन्नेकै छैन। अन्त यो जमिन चाहिँ जम्मै आफै आफैले जमिनको मालिकले जमिनले जसले कब्जा गरेको छ एनओसी दिँदै बिल्डिङ बनाउँदै बेचेर खाने, यही हो प्रशासन, यही हो दार्जिलिङको डिएम, यही हो कालिम्पोङको डिएम। यही गरिबको मान्छेलाई मात्रै न्याय, अरूलाई चाहिँ जे गर्दा हुन्छ। यसले गर्दा म हजुरहरूलाई आह्वान गर्छु, विभागलाई आह्वान गर्छु, हामीसित चाहिँ तथ्य छ, डकुमेन्ट छ भन्दैछु। अगर तारा सुन्दासले या सीपीएम पार्टीको कार्यकर्ताले काहीँ पनि एक सिट्टा पनि गलत कुरा गरेको छ भने मैले भने बाँध्नुहोस् हामीलाई। हामीले कसैलाई पूर्वाग्रहको रिसमा कसैलाई आरोप लगाएको होइन, यो चाहिँ अन्याय हुँदैछ जनतालाई। र हामी चाहन्छौँ सेड्युल कास्टहरू माथि जुन अन्याय हुँदैछ, तपाईँहरूको बोर्डको भाइहरू बोल, बोर्डको भाइहरू बोल, झगडा नपर। तिम्रो आफ्नो सेड्युल कास्टको जमिन लाँदैछ जबरजस्ती गरेर, भोलिको दिनमा त्यहाँ भोलि त्यहाँ अम्बेडकरको त्यहाँनिर माला लाउनु होइन, यो रसाइलीको जमिन खै सोध, जितबहादुर सार्कीको जमिन किन लाँदैछस् त्यो खोज। त्यो चाहिँ अम्बेडकरलाई एकदमै ठुलो सलामी हुन्छ, धेरै श्रद्धा हुन्छ। नत्र त्यो मूर्तिमा माला लगाएर आफ्नो मान्छे यहाँनिर बेहाल हुँदैछ, त्यो चाहिँ गलत हुन्छ। त्यसले गर्दा भाइहरूलाई म आह्वान गर्छु, तपाईँहरूले सत्य बोर्डलाई लिएर केही गर्नुहुन्छ भने तपाईँको आफ्नो मान्छे सुरक्षा गर्नुहोस्। साथै एक्स सर्भिसम्यान साथीहरूलाई भन्छु, तपाईँहरूले जे काम गर्नुहुँदैछ, यो जितबहादुर राई जुन चाहिँ रेसेपको छ, बिचरा उसको परिवार बुढाबुढी छ, उनीहरूलाई जुन प्रकारले हेप्दैछ, बोल बोल एक्स सर्भिसम्यान साथीहरू बोल, यसरी अर्काले हेप्नु नदेऊ। अगर चोरको सङ्गठन हुन्छ, लुटारको सङ्गठन हुन्छ भने तपाईँहरू योद्धाहरूको सङ्गठन बनाउनुहोस् र आफ्नो मान्छेको हित जगेरा गर्नुहोस् भन्ने म आह्वान गर्छु।
क्षेत्रको सुख शान्ति तथा समृद्धि साथै दिवंगत पितृहरूको आत्मशान्तिको मूल उद्देश्य लिएर हिजोबाट स्थानीय छोटा भालुखोप लमिनी गाउँमा सप्ताहव्यापी श्रीमद् भागवत महापुराण आरम्भ भएको छ। छोटा भालुखोप लमिनी गाउँ कालेबुङका विभिन्न सङ्घ संस्थानहरूको पहलमा हिज 12 अप्रेलबाट क्षेत्रमा सप्ताहव्यापी सङ्गीतमय श्रीमद् भागवत कथा ज्ञान यज्ञ आरम्भ भएको छ। महापुराणमा अन्तर्राष्ट्रिय भागवत कथाकार श्री प्रमोद सुधार उपस्थित रहनेछन्। महापुराणको पहिलो दिन हिज कलश यात्रा, मण्डप पूजा आदि सम्पन्न भएको थियो भने आज 13 अप्रेलदेखि 17 अप्रेलसम्म प्रत्येक दिन बिहानी 8 बजे मण्डप पूजा, त्यसपछि दमङपाठ, चण्डीपाठ, कथा प्रवचन आदि सम्पन्न हुनेछ। यसरी नै महापुराणको अन्तिम दिन 18 अप्रेलमा वेदपाठ, रुद्रीपाठ, दोमङ, हवन, पूर्णाहुति, तिलक, प्रसाद वितरण आदि आदिको साथमा महापुराणको समापन गरिने भएको छ। कार्यक्रमबारे आयोजक समिति पक्षबाट सचिव फुर्बा भोटियाले थप बताएका छन्।
भागवत पुराण लाउनुको उद्देश्य के छ भनेर भन्दाखेरि विशेष गरी हाम्रो भालुखोपमा यस लमिनी गाउँ क्षेत्रको एरियामा सम्पूर्ण जाति र सम्पूर्ण धर्मको यहाँनिर बर्निङ घाटहरू छन् है। र जति पनि बर्निङ घाटहरूमा सम्पूर्ण कालिम्पोङबाट डेड बडीहरू भनौँ, अब मृतहरू लासहरू ल्याएर अब यहाँ गाड्छन् अनि जलाउँछन् है।
थोरै देरको लागि भए पनि हात जोडेर, यदि ललित हुँदैन भने पनि एकैछिनको लागि हात जोडेर भगवान्लाई याद गर्ने, भगवान्लाई याद गर्ने र गाउँमा माथि भनेर हात जोडेर उनले
र कति ठाउँहरूबाट त यस्तो खालको लासहरू आउँछन् कि कोही लडेर मरेको, कोही थुनेर मरेको, कोही अकाल मृत्यु भएको, कसैले मारेको है, कसैले एक्सिडेन्टमा मरेको, र यस्तो अचानक अचानक मृत्यु भएको मानिसहरू पनि ल्याउँछन् यहाँनिर है। र उहाँहरूले कतिवटा कुरो उहाँहरूको सायद धर्मअनुसारमा उहाँको क्रियाक्रम पनि हुन्छ हुँदैन, हामी त्यसलाई थाहा हुँदैन।
हवन भइरहेको छ, पूजा पाठ भइरहेको छ भनेदेखि भागवत नै यदि लौकिक कामलाई छोडेर भगवत पवित्र
र पनि हामीले जान्दा र बुझ्दा यो हाम्रो एरिया हो, हाम्रो भालुखोप क्षेत्र हो है। र हाम्रो क्षेत्रमा यस्ता यस्ता डेड बडीहरू ल्याएर यहाँनिर छिपाउँछन् अनि जलाउँछन्।
अनि यदि भागवत के हो भन्दाखेरि भागवत धर्म भनेको भगवानको परमात्माको कृष्णको
र त्यसोले गर्दा उहाँको आत्माको शान्तिको लागि नै विशेष गरी चाहिँ यो हामीले यहाँ आज भागवत पुराण लागेको हो है।
यहाँ चर्चा हुँदै
सम्पूर्ण कालिम्पोङवासीको निम्ति र यो सनातन हिन्दू धर्म लगायत हाम्रो यो सबै पृथ्वीकै शान्तिको लागि नै हामीले यो भागवत पुराण गरेको।
के भनेदेखि भागवत भगवानको साधना। अनि सबैले मूर्तिलाई याद स्वरूपलाई गीता
र हाम्रो यो जुन चाहिँ भागवत पुराण चाहिँ हामीले हिजो 12 देखि सुरु गरेको हौँ है।
सूरत।
र हाम्रो 18 तारिकसम्म चाहिँ हाम्रो भागवत लगातार सुरु हुन्छ, लगातार हुन्छ है।
भागवत दरवाजा ही उनको
र 18 तारिक चाहिँ हामीले सक्छौँ र हामीले 16 तारिक चाहिँ दमकपाठ पनि हामी गर्नेछौँ यहाँनिर।
दुनिया वाले सब, तर पनि परमात्माको दरवाजामा गएर, द्वारमा गएर हात जोडेर म अपराधी भनेर आफू आफूलाई स्वीकार गर्यो भने पनि परमात्माले भन्नुहुन्छ म क्षमा गरिदिन्छु।
र 16 तारिकमा जति पनि बुद्धिस्ट हाम्रो दाजुभाइहरू हुन्छ सबैलाई हामी निम्तो पनि दिन्छौँ यहाँ हामी च्यानलको तर्फबाट। र सम्पूर्ण वासीहरूलाई हामी यहाँ च्यानलको तर्फबाट, भालुखोपवासीको तर्फबाट र आउनुहुने महानुभावलाई र सघाउनु हुने महानुभावलाई पनि धेरै धेरै हाम्रो सामानहरू यहाँ सघाइदिनु भएको छ।
भगवान दरवाजे के सामने जाकर के कहने लगे, परमात्मा मैं परेशान हूँ, तुम अच्छी आंखों से आवाज आएगी
र बजार तर्फबाट पनि हामीलाई धेरै सहयोगहरू पुर्याइदिनु भयो है। सबैलाई हामी विशेष गरी धन्यवाद दिन्छौँ र हामी सबैलाई हामी निम्तो पनि दिन्छौँ कि यस गर्न आइदिनुहोस् भनेर।
कभी कभी उस दरवाजे के सामने जाकर के कहने लगे, परमात्मा मैं अकेला हूँ।
धन्यवाद।